गर्न ढिलो त भएन भन्ने खालको प्रश्नहरू पनि आएका छन्। र अहिले टेक्निकल काम नोज खस्यो, जहाजको ककपिट जहाँ खस्यो त्यहीँबाट निकालेको दुईजनाहरू त्यहाँबाट, एकजना चाहिँ समथिङ के शाक्य भन्ने जीवितै हुनुहुन्छ अरे, र अरूहरू चाहिँ सबैको चाहिँ क्याजुअलिटी भयो भन्ने कुरामा आएको छ। र त्यसपछि आएर अरू सोटल जहाज जति छ यहाँ चाहिँ सबै मेन्टेनेन्स गरियो। जहाज चाहिँ फेरि काठमाडौँमा चाहिँ सिचेट गर्दा, सिचेट भन्नाले जहाजको मेजर मेन्टेनेन्स भन्ने बुझिन्छ। मेजर मेन्टेनेन्स यहाँ चाहिँ काठमाडौँको एयरपोर्टमा नभएको अवस्थामा यसलाई मेन्टेनेन्स गर्नको लागि सिभिल एभिएसन अथोरिटीले चाहिँ त्यहाँ गर्नु भनेर भनेको छ। किनभने कुनै पनि मेन्टेनेन्स ह्याङ्गरमा गर्नुपर्छ। ह्याङ्गर भनेको कुरो जम्मा अहिले हामी कहाँ के छ भने एउटा नेपाल एयरलाइन्सको एउटा इन्जिनियरिङ मेन्टेनेन्स ह्याङ्गर छ, त्यसपछि आएर बुद्ध एयरको ह्याङ्गर छ, यति एयरको ह्याङ्गर छ, अरू एयरलाइन्सको ह्याङ्गर छैन। त्यो नभएको अवस्थामा त्यो जहाजलाई गएर त्यहाँबाट रिपेयर होस्, मेन्टेनेन्स भन्ने किसिमले नेपाल यहाँबाट काठमाडौँबाट पोखरा जान लान लगिएको रहेछ। त्यो जहाजमा मोस्टली इन्जिनियरहरू, टेक्निसियनहरू, हेल्परहरू मात्रै परेको बुझियो।
अब यस्तो दुर्घटनाको कारण अब अहिले नै हामीले भनिहाल्नु त उचित हुँदैन, यसको छानबिन हुनेछ। तर तपाईँ एउटा इन्जिनियरिङको पनि अनुभव भएको कारणले के हुनसक्छ सर? यो कृत्रिम हुनसक्छ अथवा कुनै मानवीय त्रुटिकै कारण भएको हुनसक्छ अथवा मेसिनरी त्रुटि पनि हुनसक्छ, के लाग्छ?
अब यसले हेर्नुहोस्, अब मेनली अब हामी कहाँ जति पनि क्लासहरू भइरहेको छ धेरै जसो पहाडहरू छ, किन त्यो गर्ने, यहाँको टोपोग्राफी त्यस्तै छ, जोग्राफिकल रिजन त्यस्तै छ, वेदर त्यस्तै छ, त्यही हिसाबले धेरै जसो जहाज त्यसरी पनि क्र्यास भएको छ। वेदर कारणले गर्दाखेरि, यहाँको भौगोलिक कारणले पनि क्र्यास भएको छ। तर अहिले यसो हेर्दा जुन किसिमले जुन क्र्यास भएको छ त्यो चाहिँ कुनै वेदरको कारणले अथवा यहाँको जोग्राफिकल रिजनले, टोपोग्राफीले भएको होइन। यो यसमा दुईवटा सिम्पल कारण हुनसक्छ कि यसको मेन्टेनेन्स टेक्निकल फेलर हुनु पऱ्यो आइदर, अर के भने तपाईँको चाहिँ पाइलटको इरर हुनु पऱ्यो। यो दुई चिजभन्दा अरूले क्र्यास भएको छैन।
अन्त्यमा अब यस्तो दुःखद अवस्था छ सर, यो
सर, हामीलाई पनि एउटा यसो बाइट
लास्ट क्वेसन एउटा।
सर, अन्त्यमा जो बाँच्न सफल हुनुभएको छ उहाँ चाहिँ पाइलट भन्ने कुरा छ, यो के हो?
उहाँ चाहिँ त्यो ककपिटबाट जुन त्यहाँ ठोकिएर त्यहाँ खस्यो, त्यहाँ चाहिँ एउटा पाइलट समथिङ शाक्य भन्ने मैले बुझेँ। अब
अन्त्यमा अब यो दुर्घटनाहरू नेपालमा बेला बेलामा हुने गरेका छन्, तपाईँ पनि यही क्षेत्रसँग सम्बन्धित मान्छे भएको हिसाबले यो क्षेत्रको थप सुधारको लागि आगामी दिनमा यस्ता दुर्घटनाहरू हुन नदिन सरकारले र अरू सञ्चालकहरू लगायत अरू सम्बन्धित व्यक्तिहरूले के गर्नु पर्ला सर? यहाँको सुझाव के रहन्छ?
यहाँको मैले त अहिले सबभन्दा बेस्ट सुझाव चाहिँ के दिन्छु भने जति पनि पाइलटहरू यहाँ छ नि, मैले अस्ति बोर्डमा पनि मैले कुरा उठाएको थिएँ, नेपाल नागरिक विपणन प्राधिकरण बोर्डमा बस्दाखेरि यहाँ जति पनि पाइलटहरू छ त्यो पाइलटहरूलाई जहाँ जहाज बनेको छ त्यही जहाजबाट फ्याक्ट्री कोर्स गराउनुपर्छ, एक्जामिनेसन त्यही हुनुपर्छ, उनीहरूले तोकेको ठाउँमा गर्नु हुँदैन। र सिभिल एभिएसन आफैले पनि गएर राम्रोले माइन्युटली गएर जहाँ ट्रेनिङ भइरहेको हुन्छ, जहाँ सिमुलेटर कोर्स हुन्छ, जहाँ इक्जाम हुन्छ, त्यो एकदम स्ट्रिक्टली बसेर सबै पाइलटहरूको जहाज जाँचलाई मोनिटर गर्नुपर्छ। र उनीहरूले फ्याक्ट्रीले अथवा चाहिँ जस्तो जहाज बन्ने बोइङ भयो, एयरबस भयो र विभिन्न कम्पनीहरू छ, त्यो कम्पनीहरूमा ट्रेनिङ दिने भएले सबै जति पनि पाइलट छ त्यही नै ट्रेनिङ गराउनुपर्छ, त्यहीँबाट जाँच गर्नुपर्छ मेरो भनाइ छ। किनभने जसलाई अथोरिटी दिएको छ त्यो अथोरिटीमा चाहिँ त्यो जहाज त्यो पाइलटलाई ट्रेनिङ गरेर त्यति चाहिँ राम्रो देखियो भनेर मैले बुझेको।
हस्, यहाँलाई धेरै धेरै
हस्, यहाँले दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद।
देखाउनेछ नेपाली सेना।
हामी यति बेला फेरि दुर्घटना भएको स्थान तपाईँहरूमा आज देखाउँदैछौँ।
बोडी खसिएर यसरी उद्धार कार्य गरिरहेको छ। 15 जनाको शव उद्धार निकालिएको भन्ने खबर प्राप्त गरेका छौँ भने केहीको अस्पतालमा उपचार भइरहेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। सबैभन्दा पहिला प्रयोगशालामा उद्धार गरिएको खबर पाइरहेको थियो भने हामी अन्य कुराहरूको अपडेट गर्नको लागि यहाँ उपस्थित छौँ। उडिरहँदा यो परीक्षण उडान गरिरहेको थियो यो जहाजले। प्राविधिक टोलीहरूलाई, यो साैर्य एयरलाइन्सको प्राविधिक टोलीहरूलाई जहाजले बोकेको भनेर हामीले खबर प्राप्त गरेका थियौँ। दाहिनेपट्टि बोडी मोडिँदाखेरि यो कन्टेनरमा ठोकिसके पछाडि जहाज यो स्थानमा आएर दुर्घटना भएको हामीले खबर प्राप्त गरेका छौँ र तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द।
तपाईँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ परपट्टि चाहिँ कन्टेनरमा ठोकिसके पछाडि जहाज यहाँ आएर दुर्घटना ग्रस्त भएको यहाँ देखिएको छ। दर्शकवृन्द, हामी यहाँका प्रत्यक्षदर्शीहरूलाई पनि केही प्रश्न गर्नेछौँ। त्यस पछाडि यहाँको कार्यहरू, उद्धार कार्यहरू के भइरहेको छ त्यो हामी तपाईँलाई जानकारी गराउनेछौँ।
के
गर्दैछ र अब के हुन्छ र अनिखेर खिच्नु बडी यहाँभित्र छ।
कति 19 जना थियो भनेको होइन जम्मा? 19 जना होइन भएको, कति मरे?
यहाँबाट यता आएको कि क्या हो त्यो?
ऊ माथि ठोक्यो होला, त्यहाँदेखि यहाँ आयो।
त्यही त, त्यहाँ टुक्रा टुक्रा त्यहाँ छ त होइन।
हेलो, यता निक्लिनु भनेको कि कार छ भने कार देखाउनुहोस्, होइन भने बाहिर जानुहोस्। कार भएकोहरूले कार बाहिर निकाल्नुहोस्। कार छ, कार छ, दाजु।
जाउँ न भित्र।
हो, कतिखेर भन्छ?
भर्खर खोइ गोल्डन।
अहिले खै यतै कता थियो।
र फ्युल चाहिँ प्रायः जहाजमा चाहिँ फ्युल त्यो उसमा नै हुन्छ, प्रायः गरिकन कोटेकामै हुन्छ। दुःखद भएको छ, पछाडि हेर्न सक्नुहुन्छ फायर रेस्क्यु गर्ने गाडी जहाजमा आगलागी भयो भने यहाँनिर 5 मिनटभित्र चाहिँ यसरी रेस्क्युको लागि आइसकेको थियो। तर पनि यो गाडी आएको छ, तर यति सुविधा सम्पन्न भन्नुपर्छ किनभने यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हामी क्षेत्रभित्रै छौँ, दुर्घटना त्यहीँनिर भएको छ। यो रेस्क्यु गर्न ढिलो त भएन भन्ने खालका प्रश्नहरू पनि आएका छन्। र अहिले एयर टेक्निकल चेकिङमा काम गर्ने फायर टेक्निकल
गाडी जानु त।
यता फर्किन्छु है, अलिकति यतै गरौँ होला।
ठिक छ, ठिक छ।